मतलब रोड बनाउँदाखेरि धेरै जनताहरूले धेरैलाई चाहिँ धेरै मेयर उपमेयर गाउँपालिका अध्यक्षहरूलाई मुद्दा हाल्छ होइन, लाठी फराठी निकाल्छ सबै। यो त्यो प्रक्रियालाई के भन्नुहुन्छ तपाईँ?
एउटा कुरा के छ भने गाउँघरमा पनि त सुरुदेखि नै यो मेरो विचार त जहाँ पनि त्यस्तो होला जस्तो लाग्छ। मेरो गाउँपालिका मैले रोड क्लियरेन्स गर्दाखेरि जस्तै तपाईँको के अरे प्रदेश सरकारको योजना बरियारपट्टिदेखि लिएर रामपुरसम्म, सङ्घीय सरकारको योजना तपाईँको छपरारीदेखि मेरो गाउँसम्म क्लियर गर्दाखेरि यति आइमाईहरूको गाली खाएँ, कुरै छोड्नुहोस्, यति मुख छाडेर गाली गर्छन् आइमाईहरू। अब गर्ने के, तिनीहरूको सोचबुझ त के के हुन्छ होइन। फेरि त्यही गाली खाएर त्यही बाटो बनिसकेपछि त्यही फेरि गुणगान गाउँछ, बाबाले बड निक कदलके, बड निक कदलके भन्छ के, बड निक कदलके झुटोको गाडी पढलियो। तर के छ भने अहिले गाउँघरमा अब बानी बसेको भइसकेको छ पहिला उनीहरूले पनि। अब जस्तै अहिले गाउँमा हिँड्नुभयो, जस्तै अब कुनै पनि गाउँमा जानुहोस्, दुवैतिरबाट बाटो साँघुरो गरिदियो, टाटहरू लगाइ बारहरू लगाइदिएर त्यो नाबरहरूको त्यो गोरुहरूलाई भैँसीहरूलाई खुवाउने नाबर भन्छ तराईतिर, नादी भन्छ।
त्यो पनि रोडमै राखिदिने, जस्तै यो हेर्नु।
यो यसमा पनि गाउँपालिकाको मस्जिद यति यति ठुलो मस्जिद बन्दैछ, उहाँहरूको आफ्नो पनि लगाएको, मैले पनि लगानी लगाइदिएर यो मस्जिद चाहिँ तयार गरिदिँदैछु। यो तपाईँको मोहम्मद अल बनात अल सलाहित के भन्ने एउटा मस्जिद छ, त्यसमा गाउँपालिकाको पनि लगानी छ।
ए
अर्को कुरा चाहिँ यो बाटो मैले कुराकै सिलसिलामा यो मस्जिद आएको बाटोमा, त्यसै कारण मैले भनिदिएँ। अब त्यो बाटोहरू बनाउँदाखेरि धेरै रिस्क छ त।
रिस्क चाहिँ लिनै पर्छ है।
अर्को कुरा के छ भने गाउँघरको बाटो कुनै ठाउँमा ऐलानी छ, कुनै नमरी छ, तपाईँको कुनै के अरे, त्यसले गर्दा चाहिँ क्लियर गर्नलाई हतपति मान्छेहरू यहाँ बाटो मान्दै मान्दैन, मेरो यहाँसम्म नम्री छ, मेरो त्यहाँसम्म नम्री छ भन्छ, के के भन्छ, के के भन्छ, त्यही पनि त्यसलाई चाहिँ छिछोल्ने पर्ने अवस्था आउँछ। तर जेसुकै होस्, बनिसकेपछि त्यही गाउँको उपभोक्ताहरूले यति के अरे नाउँ लिन्छन्, पुरै छोड्नुहोस्। बनाउँदाखेरि अब्सटेकल अवरोधहरू धेरै आउँछ। त्यो गाउँघरको बाटो क्लियर गर्नलाई, विकास गर्नलाई जतिसुकै बुद्धिजीवी समाज किन नहोस्, चाहे सर्वसाधारण किसान किन नहोस्, समस्याहरू आइपर्छ। त्यस्ता कुराहरू कठिनाइ छ।
जस्तै यो बाटो जुन अहिले हामी हिँडिरहेको छौँ, यहाँ पनि हेर्नु नाबेर छ, नाबेर राख्दैछ बाटोमा होइन।
नाबर राख्ने बाटोमा राख्ने।
अनि
तर अहिले चाहिँ क्लियर किन क्लियर गराएको छैन, यो बाटो अहिले योजनामा परिसकेपछि त्यता बेला हामी यहाँ फास्ट हार्ड एन्ड फास्ट गर्छौँ, त्यति बेला एक्सनमा आउँछ।
त्यतिखेर प्रशासनकै सहयोग चाहिन्छ, जनप्रतिनिधि।
अब त्यो त हाम्रो पुरै त्यो टोली नै हुन्छ तपाईँको क्लियर गर्दाखेरि। म अब त्यहाँ कुनै ठाउँमा के के हो हल्ला गर्न आउँछ मान्छेहरू, अब तपाईँको के लाठी फराठी लिएर आउँछ कुनै कुनै मान्छेहरू, त्यस्तो अब कुनै कुनै ठाउँमा त्यस्तो लाठी फराठी लिएर पनि आउँछ मान्छेहरू होइन। अब त्यस्तो ठाउँमा हामी चाहिँ एपिएफ सशस्त्र प्रहरी, सिबी जनपदको प्रहरी, तपाईँको हाम्रो अमिन, बाटो छुट्याइदिने अमिन, र त प्रत्येक वडामा चाहिँ हामीले एउटा समिति गठन गरिदिएको हुन्छ। त्यहाँको स्थानीय वडा अध्यक्ष, केही जनप्रतिनिधिहरूले राखेर एउटा 10 जना 11 जनाको समिति बनाइदिन्छौँ। अनि त्यो समिति गएर चाहिँ अमिनले क्लियर गर्ने, क्लियर गरेपछि नापिसकेपछि त्यसपछि हामीले चाहिँ यहाँ सहज रूपले स्वीकार गर्यो भने जेसिबी लगाएर त्यो सामानहरू क्लियर गरिदिने। यदि मानेको छैन भने त्यसपछि हामीले त्यहाँ कहिलेकाहीँ बल चाहिँ पावर पनि लगाउने अवस्था आउँछ, तर धेरै कम।
हजुर, अनि मैले कतिपय ठाउँमा देखेको छु त्यो एकदमै टेर्दै नटेर्ने लफडा क्रिएट गर्ने होइन, त्यस्तो धेरै हुन्छ क्या।
हो हो, त्यो त त्यो समस्याहरू त आइपर्छ।
होइन।
त्यो समस्याहरू तपाईँको त्यो एकदमै गाउँघरमा विकास गर्नलाई समस्या त छ।